मूलत श्रमिकको सन्दर्भमा तीनवटा मुद्दाहरूमा हामी अलि बेसी गम्भीर भएका छौँ। एउटा मुद्दा, श्रमिकले न्यूनतम वेतन प्राप्त गर्न सक्नुभएको छ कि छैन, न्यूनतम ज्यालाको प्रसङ्ग श्रमिकको जीवनमा कार्यान्वयन हुन सकेको छ कि छैन, एउटा यो विषय छ। दोस्रो, श्रमिकले प्राप्त गर्ने वेतन बैंकिङ खाता मार्फत भुक्तानीको परिपाटीलाई आरम्भ गरिएको छ कि छैन। तेस्रो, श्रमिकहरूलाई सामाजिक सुरक्षाको आधार प्रदान गर्ने गरी सामाजिक सुरक्षा योजनामा सामेल गरियो कि गरिएन। यी तीनटा विषय यति बेला श्रमिकको जीवनका महत्त्वपूर्ण पक्षहरू हुन्। यी महत्त्वपूर्ण विषयहरूलाई कार्यान्वयन गर्नको लागि सरकार तत्पर छ। न्यूनतम वेतन र बैंकिङ खाता मार्फत भुक्तानीको प्रसङ्ग यहाँहरूले नउठाइरहेको सन्दर्भमा मलाई विश्वास छ, सायद न्यूनतम वेतन देशैभरिका सबै शिक्षकहरूले प्राप्त गरिरहनु भएको होला, म यही अपेक्षा राख्दछु। यदि कहीँ कतै न्यूनतम वेतन कार्यान्वयन भएको छैन भने यहाँहरूले मन्त्रालयमा कुन विद्यालयले शिक्षकहरूलाई न्यूनतम वेतन प्रदान गरेको छैन त्यो यहाँहरूले सूचना हामीलाई दिनुहोला।
आइन्दा यसरी सारेदेखि हामी चाहिँ वास्तवमा यो मन्त्रालय नै कहीँ कतै केही भएको छ कि, अब यो कहीँ कतै केही भएको छ भन्ने कुरालाई मैले शब्दहरूद्वारा भनिनँ भन्ने हाम्रो शङ्का रहन्छ। र यदि सरकारले, सरकारको एउटा मन्त्रालयले दिएको डिम्बार्केसनभित्र सूचीकृत नभए देशभरका शिक्षकहरू, हामी त प्रतिनिधिमूलक मात्रै हौँ, देशभरका शिक्षकहरू, त्यो पनि निजी विद्यालयमा पढाउने शिक्षकहरू सशक्त आन्दोलनमा, विगतमा हामीलाई थाहा छ हाम्रो शक्ति कति छ भनेर हामीले 13 दिनसम्म आन्दोलन गरेका थियौँ, कुनै पनि विद्यालय खुलेको थिएन। हामी सामाजिक सुरक्षा कोष, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा यदि उनीहरू दर्ता हुँदैनन् भने त्यतिखेरसम्म दर्ता गराउनका निम्ति ताकेता गर्ने अथवा कानुनी कुराहरूले उनीहरूलाई बन्धनमा बार्ने काम मन्त्रालयले गरोस्।